पनि फुल्ने रहरमा छन्, अब पातहरू पनि फुल्ने रहरमा छन्, अनि गिट्टीहरू ढुङ्गा बन्ने तर्खरमा छन्।
अब
अब पातहरू पनि फुल्ने रहरमा छन्, यसकारण मन्दिर जाँदैन मूर्तिकार, यसकारण मन्दिर जाँदैन मूर्तिकार, कोही उसलाई पर्खिरहेका बगरमा छन्।
यसकारण वाह वाह वाह।
अब पातहरू पनि फुल्ने रहरमा छन्। यस्तो भन्दै थियो छोरो छिमेकीसँग, यस्तो भन्दै थियो छोरो छिमेकीसँग, अरे बुझ्नुहोस् दुश्मन त मेरा घरमा छन्।
यस्तो भन्दै थियो छोरो छिमेकीसँग।
पातहरू पनि फुल्ने रहरमा छन्। तिमी धम्मपदमा कैद गरौला कसरी, तिमी कैद गरौला कसरी, हेर बुद्ध बन्दुकमा छन्, बङ्करमा छन्। अब पातहरू पनि फुल्ने रहरमा छन्। जिज्ञासाले हो मान्छेलाई मान्छे बनाएको, जिज्ञासाले हो, अन्तिम शेरमा छु, जिज्ञासाले हो मान्छेलाई मान्छे बनाएको, हेर अझै कति बाँदरका बाँदरमा छन्। पातहरू पनि फुल्ने रहरमा छन्। अब दोस्रो गजल। लगायो जब आगो प्रेमले आङमा, लगायो जब आगो प्रेमले आङमा, जिन्दगी रूपान्तरण भयो अङ्गारमा। लगायो जब प्रेमले आगो आङमा, जिन्दगी रूपान्तरण भयो अङ्गारमा। माझी बेपत्ता भएको थियो एक दिन, माझी बेपत्ता भएको थियो एक दिन, र माछा छटपटाइरहेको थियो जालमा। लाग्यो जब आगो प्रेमले आङमा, खुसी खरिद्न परदेश बसेको छोरो, खुसी खरिद्न परदेश बसेको छोरो, फर्कियो दुखद खबर बनेर खाममा। लाग्यो जब आगो प्रेमले आङमा, आमा रुदी हुन् रातभर सम्झनाले, आमा रुदी हुन् रातभर सम्झनाले, आमा रुदी हुन् रातभर सम्झनाले, केही थोपा पानी भेटियो बतासमा। लाग्यो जब आगो प्रेमले आङमा, जिन्दगी अब पो सुरु भएको छ। अन्तिम शेरमा छु। जिन्दगी अब पो सुरु भएको छ, जिन्दगी अब पो सुरु भएको छ, यस्तो लेखिएको थियो चिहानमा। तेस्रो गजल। समयसँग यस्तो यस्तो सवाल हुन्छ, समयसँग यस्तो यस्तो सवाल हुन्छ, बस मौनतासँग त्यसको जवाफ हुन्छ। समयसँग यस्तो यस्तो सवाल हुन्छ, बोल ए मान्छे, बोल ए मान्छे अहङ्कारका उद्घोषहरू, बोल ए मान्छे अहङ्कारका उद्घोषहरू, चितामा लडेपछि जिन्दगी चुपचाप हुन्छ। समयसँग यस्तो यस्तो सवाल हुन्छ, अक्सर पेटहरू भोक र अभावले मर्छन्, अक्सर पेटहरू भोक र अभावले मर्छन्, अक्सर पेटहरू भोक र अभावले मर्छन्, हृदयलाई त काफी तिरस्कार हुन्छ। यस्तो यस्तो सवाल हुन्छ, भाग्यमानी यो मानेमा मानेको छु आफूलाई, भाग्यमानी, अब अन्तिम शेरमा छु, भाग्यमानी यो मानेमा मानेको छु आफूलाई, भाग्यमानी यो मानेमा मानेको छु आफूलाई, दुःखमा बाको काँध आमाको काख हुन्छ। समयसँग यस्तो यस्तो सवाल हुन्छ, बस मौनतासँग त्यसको जवाफ हुन्छ। चौथो गजल, यो चरणको अन्तिम गजल। जिन्दगीमा खस्ने डर मात्र बाँकी रहन्छ, जिन्दगीमा खस्ने डर मात्र बाँकी रहन्छ, जब समयले चुङ्गीलाई चाहिँ उफारिरहन्छ। जिन्दगीमा खस्ने डर मात्र बाँकी रहन्छ, जब समयले चुङ्गीलाई चाहिँ उफारिरहन्छ। तारा बन्छन् मर्नेहरू भन्ने सुनेदेखि, तारा बन्छन् मर्नेहरू भन्ने सुनेदेखि, ऊ बाबा भन्दै जुनकिरी समातिरहन्छ। तारा बन्छन् मर्नेहरू भन्ने सुनेदेखि, तारा बन्छन् मर्नेहरू भन्ने सुनेदेखि, ऊ बाबा भन्दै जुनकिरी समातिरहन्छ। जिन्दगीमा खस्ने डर मात्र बाँकी रहन्छ। बच्चाहरू यसकारण निदाउन सकेका छन्, बच्चाहरू यसकारण निदाउन सकेका छन्, बच्चाहरू यसकारण निदाउन सकेका छन्, धन्न कसौडी पानी मात्रै नै उमालिरहन्छ। उसले आत्महत्या गर्यो मुस्कुराउनै बिर्सेका कारण।
उसले आत्महत्या गर्यो।
अन्तिम शेरमा छु। उसले आत्महत्या गर्यो मुस्कुराउनै बिर्सेका कारण, उसले आत्महत्या गर्यो मुस्कुराउनै बिर्सेका कारण, यद्यपि उसको तस्बिर अझै पनि हाँसिरहन्छ। जब समयले चुङ्गीलाई चाहिँ उफारिरहन्छ। धन्यवाद।
पोहोर
पोहोरको बाढीमा घर आँगन बग्यो अनि लोग्ने खेत बेचेर परदेश बस्यो। पोहोरको बाढीमा घर आँगन बग्यो, छोरी छक्क छे पानी परी छानो चुइँदा, छोरी छक्क छे पानी परी छानो चुइँदा, आमाका आँखा चाहिँ कसरी रुज्यो। पोहोरको बाढीमा घर आँगन बग्यो, फुललाई अङ्कित गर्दै बा बोल्नुभयो, फुललाई अङ्कित गर्दै बा बोल्नुभयो, हेर बाबु काँडा बीच पनि फुल मुस्कुराएरै फुल्यो।
फुललाई अङ्कित गर्दै।
पोहोरको बाढीमा घर आँगन किन वेश्यावृत्ति जब आफू हृदय छेड्ने थियो, अन्तिम शेरमा छु। किन वेश्यावृत्ति जब आफू हृदय छेड्ने थियो, मैले आफूलाई बेचेँ र त छोरो बच्यो। परदेश बस्यो। अर्को शेर, जसको मुहारमा मुस्कान बेहिसाब थियो, जसको मुहारमा मुस्कान बेहिसाब थियो, उसैको खल्तीमा भिजेको रुमाल थियो। उसैको खल्तीमा भिजेको रुमाल थियो। आफू बेची पालिन आमाले छोरो प्यारले, आफू बेची पालिन आमाले छोरो प्यारले, लग्यो वृद्धाश्रम यी छोरोको प्यार थियो। जसको मुहारमा मुस्कान बेहिसाब थियो, आफू धेरै थोक मागिरह्यो मान्छेले ईश्वरसँग, धेरै थोक मागिरह्यो मान्छेले ईश्वरसँग, धेरै थोक मागिरह्यो मान्छेले ईश्वरसँग, सोधेन अभाव थियो। जसको मुहारमा मुस्कान बेहिसाब थियो, यो जिन्दगी पनि ऋण तिर्नु मात्रै त भयो। अब अन्तिम शेरमा छु। यो जिन्दगी पनि ऋण तिर्नु मात्रै त भयो, यो जिन्दगी पनि ऋण तिर्नु मात्रै त भयो, बुझाइयो अन्तिम किस्ता यो सास थियो। गजल। ऊ किन यति विघ्न हाँस्दै थियो, ऊ किन यति विघ्न हाँस्दै थियो, सायद व्यथाको क्षमता जाँच्दै थियो। ऊ किन यति विघ्न हाँस्दै थियो, पढ्दैछु जिन्दगी भन्दै थियो हिजो, पढ्दैछु जिन्दगी भन्दै थियो हिजो, आज बिहानको पुस्तकहरू बाल्दै थियो। किन यति विघ्न हाँस्दै थियो, पक्कै ऊ बेरोजगार र भोकै हुनुपर्छ, पक्कै ऊ बेरोजगार र भोकै हुनुपर्छ, घरि चामलको बोरा घरि खल्ती छाम्दै थियो। कुकुर पनि उसैतिर फर्किएर भुक्यो, कुकुर पनि उसैतिर फर्किएर भुक्यो, जो फोहोर टिपेर बोरामा राख्दै थियो। ऊ किन यति विघ्न हाँस्दै थियो, त्यो बालक बौला भनिनेछ पक्कै एक दिन। अन्तिम सेटमा छु। त्यो बालक बौला भनिनेछ पक्कै एक दिन, त्यो बालक बौला भनिनेछ पक्कै एक दिन, जो खाली खुट्टै चन्द्रमालाई ताक्दै थियो। सायद व्यथाको क्षमता जाँच्दै थियो। यो चरणको अन्तिम गजल र फेरि पनि उद्गार साहित्य समूह र सबै उपस्थित सबै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। केही नगुमाई त जिन्दगी बन्दैन, केही नगुमाई त जिन्दगी बन्दैन, केही नगुमाई त जिन्दगी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन।
केही
केही नगुमाई त जिन्दगी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन। ऊ अरूलाई हेर्छ, जल्छ र सराप्छ, ऊ अरूलाई हेर्छ, जल्छ र सराप्छ, ऊ अरूलाई हेर्छ, जल्छ र सराप्छ, जो कहिल्यै आफू पौरखी बन्दैन।
हरूलाई
केही नगुमाई त जिन्दगी बन्दैन। ए आँसु त दायरामा रुक्न सिक, ए आँसु, ए आँसु त दायरामा रुक्न सिक, परिधिमा नबसे पानी पोखरी बन्दैन।
ए आँसु।
केही नगुमाई त जिन्दगी बन्दैन।
वाह, फेरि एकचोटि।
ए आँसु त दायरामा रुक्न सिक, ए आँसु त दायरामा रुक्न सिक, परिधिमा नबसे पानी पोखरी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन। यार उसले पक्कै केही गुमाएको छ, यार उसले पक्कै केही गुमाएको छ, मान्छे रहरले कवि वा शराबी बन्दैन। भोकले असाध्यै अत्याएको हुनुपर्छ। अन्तिम सेटमा छु। भोकले असाध्यै अत्याएको हुनुपर्छ, भोकले असाध्यै अत्याएको हुनुपर्छ, त्यसै त किसान विद्रोही भन्दैन। झुसिल किरा पनि त्यसै पुतली बन्दैन। धन्यवाद। बल्छीमा उनेर गडेउलाहरू राखिएका छन्, बल्छीमा उनेर गडेउलाहरू राखिएका छन्, माछाहरू सोध्छन् चाराहरू राखिएका छन्।
बल्छीमा हुने र
बल्छीमा उनेर गडेउलाहरू राखिएका छन्। उत्सवहरू शराब ठानेर रित्याउँछन् बोतल, उत्सवहरू शराब ठानेर रित्याउँछन् बोतल, बोतलमा गरिबका पसिनाहरू राखिएका छन्। उत्सवहरू शराब ठानेर रित्याउँछन् बोतल, उत्सवहरू शराब ठानेर रित्याउँछन् बोतल, बोतलमा गरिबका पसिनाहरू राखिएका छन्, माछाहरू सोध्छन् चाराहरू राखिएका छन्। ऊ देश खोजिरहेछ 10 गजामा उभिएर, देश खोजिरहेछ 10 गजामा उभिएर, ऊ देश खोजिरहेछ 10 गजामा उभिएर, बस कागजमा सीमारेखाहरू राखिएका छन्।
उदेश
बल्छीमा उनेर गडेउलाहरू राखिएका छन्। यस्तो लाग्छ यदा कदा शालिगहरू देख्दा, यस्तो लाग्छ यदा कदा शालिगहरू देख्दा, मान्छे तर्साउन चोकमा मुख्य चाराहरू राखिएका छन्।
यस्तो लाग्छ।
म पनि हेर्छु खै कसरी अघाउँदो रहेछौ तिमी।
म पनि
शेरमा छु। म पनि हेर्छु खै कसरी अघाउँदो रहेछौ तिमी, म पनि हेर्छु खै कसरी अघाउँदो रहेछौ तिमी। खाऊ कवि प्लेटमा कविताहरू राखी। अर्को गजल सुरु गरेँ। बाको काँध साउकोमा बन्दकी राखेर, बाको काँध साउकोमा बन्दकी राखेर, उसले ल्यायो हत्केलामा खुसी राखेर। बाको काँध साउकोमा बन्दकी राखेर, उसले ल्यायो हत्केलामा खुसी राखेर, छोपिदियो सन्तानका नाङ्गा आङहरू, छोपिदियो सन्तानका नाङ्गा आङहरू, पत्नीको तमसुकमा जवानी राखेर।
छोपिदियो।
बाको काँध साउकोमा बन्दकी राखेर, यसो सोध्छ के उमार्न सकिएला सुख, यसो सोध्छ के उमार्न सकिएला सुख, दुःखको बोटमा सपनाहरू कलमी राखेर। बाको काँध साउकोमा बन्दकी राखेर, समयले सुम्पियो विचित्रको जीवन कथा, समयले सुम्पियो विचित्रको जीवन कथा, अन्त्य छापेर बाँकी पाना खाली राखेर, बन्दकी राखेर, प्रस्ट्याउँदैछौ जिन्दगीलाई यसरी, प्रस्ट्याउँदैछौ जिन्दगीलाई यसरी, उदाहरणमा सल्केको मैनबत्ती राखेर, बन्दकी राखेर, मृत्युले लेख्यो एउटा युगीन प्रेमपत्र।
प्रस्ट्याउँदैछौ।
अब अन्तिम शेरमा छु। मृत्युले लेख्यो एउटा युगीन प्रेमपत्र, मृत्युले लेख्यो एउटा युगीन प्रेमपत्र, प्रियसीको नाम जिन्दगी राखेर। मृत्युले लेख्यो एउटा युगीन प्रेमपत्र, मृत्युले लेख्यो एउटा युगीन प्रेमपत्र, प्रियसीको नाम जिन्दगी राखेर, बन्दकी राखेर। यो चरणको तेस्रो गजल। आफ्नाको साथ रहेको घर घर हुन्छ, आफ्नाको साथ रहेको घर घर हुन्छ, नत्र त केवल इँटा र पत्थर हुन्छ। आफ्नाको साथ रहेको घर घर हुन्छ। मेरो गाउँको हाल के बताउँ म साथी, मेरो गाउँको हाल के बताउँ म साथी, यहाँ खुसीको पर्याय नै सहर हुन्छ। आफ्नाको साथ रहेको घर घर हुन्छ। आमाको अनुहार देख्छ क्यारे जुनमा, आमाको अनुहार देख्छ क्यारे जुनमा, टुहुराको रातभर आकाशमै नजर हुन्छ। आफ्नाको साथ रहेको घर घर हुन्छ। आँसुहरूको क्षमता सोध्नुभयो उहाँले। अब अन्तिम शेरमा छु। आँसुहरूको क्षमता सोध्नुभयो उहाँले, आँसुहरूको क्षमता सोध्नुभयो उहाँले, भने नदी आसपास मात्र बगर हुन्छ। अर्को गजल। यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर। यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर। यसरी बाँचिरहेछ सिमानामा एक सिपाही, यसरी बाँचिरहेछ सिमानामा एक सिपाही, ओठमा मुस्कान ट्रिगरमा औँला राखेर, मुटुमा आँखा राखेर, आँखामा मुटु राखेर। फुल टिप्न जाँदा चुडिएको चप्पलको फिता, फुल टिप्न जाँदा चुडिएको चप्पलको फिता, सिधेउ बिचमा एउटा काँडा राखेर, कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर, तिम्रो सामिप्यतामा यस्तो आकार भयो हृदयको। अब अन्तिम शेरमा छु। तिम्रो सामिप्यतामा यस्तो आकार भयो हृदयको, तिम्रो सामिप्यतामा यस्तो आकार भयो हृदयको, जस्तो हुन्छ बेलुन आफूमा हावा राखेर। कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर। धन्यवाद। चाँडो सकेको।